स्वरवर्ण छँदा छँदै बाह्रखरी किन चाहियो? स्वर वर्ण छँदा छँदै बाह्रखरी किन चाहियो? यहाँहरूलाई मनमा लागेको हुन सक्छ। कल लेख्दा क अ ल अ लेखे भइहाल्थ्यो नि, तामा लेख्दा त आ म आ लेखे भइहाल्थ्यो नि, किनार लेख्दा क इ न आ र अ लेखे भइहाल्थ्यो, जगदीश त्यसै गरी टुसा चूर्ण केक मैना बोली हौली कंस क्षी सबैमा स्वर र व्यञ्जन छुट्याएर लेखे त सजिलो हुन्थ्यो होला नि भन्ने लागेको होला, हो कि होइन? हो, त्यो गर्न पाइँदैन। किन पाइएन थाहा छ? व्यञ्जन वर्णहरू प्रकृति वर्ण हुन्। व्यञ्जन वर्णहरू प्रकृति वर्ण हुन्। मायां तु प्रकृतिं विद्येन, मायां तु प्रकृतिं विद्येन मायिनं तु महेश्वरम। प्रकृतिलाई माया पनि भन्छन्। अनि माइन भनेको मायाधीश र मायातीत महेश्वर। मायाधीश पनि हुन्, मायातीत पनि हुन्। मायासँग रहेर पनि नरहे जस्तो गर्ने हुनाले माया अतीत मायातीत, मायाका स्वामी हुनाले अधीश भनेको स्वामी, मालिक, मायाधीश, मायापति, यसरी बुझ्नुपर्छ। प्रकृति व्यञ्जन वर्ण, पुरुष स्वरवर्ण। स्वरवर्ण हामीले अदेखि अहसम्म 16वटा पढ्नुपर्छ, होइन? 16वटा तिथि छन्। अदेखि औसम्मका 14 स्वरमा 14वटा तिथिहरू अमावास्या र पूर्णिमाका साझा तिथिहरू छन्। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, यी पूर्णिमा र अमावास्याका साझा तिथि हुन्। औँसी र पूर्णिमाका साझा तिथि 14। 14 मनु छन्। स्वयम्भू मनुदेखि अहिले वैवस्वत मनु, अहिले सातौं मनुको कार्यकाल छ। छैटौं मनुले सकिसके। 14वटा मनु छन्। 14 मनुले शासन गरिसकेपछि प्रत्येक मनुले 71 चतुर्युगमा शासन गर्छन्। अनि सबैको पालो 14 जना मनुको पालो सकिएपछि ब्रह्माजीको एक दिन सकिन्छ। मनु फेरिने बित्तिकै इन्द्र पनि फेरिन्छन्। इन्द्र पनि 14वटा नै छन्। अनि भगवान ब्रह्माले सृष्टि गरिएका भुवन पनि 14वटै छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, पृथ्वीभन्दा तलका 7 लोक, पृथ्वीदेखि माथि पृथ्वी, पृथ्वी हो भने भूर्लोक, यो भूर्लोक हो, पृथ्वीको लोक, भूर्लोक, भुवरलोक, योभन्दा माथि अन्तरिक्ष, स्वर्लोक स्वर्ग, महर्लोक त्योभन्दा माथि, जनलोक त्योभन्दा माथि, तपोलोक त्योभन्दा माथि, सत्यलोक अझै माथि। 14 भुवन त्यो 14वटा स्वरमा पर्छन्। अब यसरी यस्तो छ महत्त्वपूर्ण कुरो। अब हेर्नुहोस्, स्वरवर्णले व्यञ्जनको सङ्गत गर्नु परेन। स्वरवर्ण मायाधीश भएर बसिरह्यो, मायातीत होइन कि मायाधीश भएर बसिरहेको अवस्थामा स्वरवर्ण सर्लक्कै देखिने गरी हुन्छ। अ आ जम्मै छर्लङ्गै देखिए। जब स्वरवर्ण रूपी परमेश्वर पुरुष व्यञ्जनसँग मिसिन जान्छन् नि, beauty is see but not to touch, अङ्ग्रेजीमा एउटा उखान छ, सुन्दरीलाई हेर्नु तर नछुनु। के गर्ने? सुन्दरीलाई छोए, छोएपछि अब भगवान परमेश्वर पुरुषको स्वरूप अर्कै भयो, अर्कै भयो। उनी त्यहीँ विलय भए, मिसिए।
प्रकृति र पुरुष मिसिए, ठ्याक्कै मिसिए भन्ने सूचना हो यो। मिसिएपछि त स्वरूप उही हुँदैन नि। मिसिनु भनेको एउटा अर्कोमा मिसिनु भनेको स्वरूपमा परिवर्तन गरेर जानु पर्यो नि। भिन्न स्वरूप बनाएर प्रकृतिलाई वहन गर्छन्। अब यहाँनिर सग्लै हुँदाखेरि पुरुषोत्तम थिए, मायाधीश थिए। प्रकृतिसँग जोडिएपछि पुरुषोत्तम पुरुषमा गए, मायाधीश चाहिँ मायातीतमा पुगे। यसकारण व्यञ्जनलाई छोएको हुनाले, सुन्दरी प्रकृतिलाई छोएको हुनाले पुरुष अर्कै भए। सुन्दरीलाई जथाभावी छुनु हुँदैन, धेरै काण्ड पर्छन् है। कति काण्ड सुन्नुभएको छ नि। महाराज पाण्डुले स्नान गरिराखेकी माद्रीलाई गएर छोइदिनाले मृत्युवरण गर्नु पर्यो, होइन? त्यस्तो कुरा हो। यसैले स्वरवर्णले व्यञ्जन वर्णलाई नसमाउँदा स्वरवर्ण नै रहन्छ। स्वरवर्णले व्यञ्जन वर्णलाई छुने बित्तिकै बाह्रखरी बन्छ। बाह्रखरी यसरी बनेको हो। अब सोह्रखरी बनाएको भए पनि हुन्थ्यो, होइन? तर बनाएनन्। परम्परा बाह्रखरीकै चल्यो। हामीले रि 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 माया वर्ण, प्रकृति वर्ण, सरस्वती र सावित्री। सरस्वती भनेको भाषा भगवती, भाषाबाटै सम्पूर्ण सृष्टि हुने हो। भाषा भगवतीका शरीर हुने चारवटा सरस्वती र सावित्रीका स्वरूप हुने यिनीहरू। यसको विषयमा चर्चा अर्कै दिन गरौँला, यी वर्णहरूको मायाको चर्चा, होइन? यी चारवटा वर्णहरू किन यस्तो भयो, के के भयो भन्ने कुनै दिन सन्दर्भमा भनौँला। आज म बाह्रखरी अको यस्तो किन भयो, यो आको किन भयो, यी यस्तो किन भयो। अब हेर्नुहोस्, इनारमा पहिला यी जहाँ बोलिन्छ त्यहीँ लेखिन्छ, तर किनारामा चाहिँ इकनारा लेखिन्छ। हेर्नु, किन यो इकनारा भयो? किनभने यता हेर्नुहोस्, यो ह्रस्व र दीर्घ दुईटा मात्रा राख्नुहोस् त। प्रकृतिलाई पुरुषले छोपेर राखेका हुन्छ, प्रकृतिभन्दा पुरुष बाहिरै हुन्छ। 10 अङ्गुल परसम्म, असङ्ख्य ब्रह्माण्डभन्दा 10 अङ्गुल परसम्म छन् पुरुष भगवान र पुरुषोत्तम भगवान। यसैले यो प्रकृतिलाई छोपेको भनेर सङ्केत गरेको, प्रकृतिलाई प्राकृतिक वर्ण हुने प्रकृतिलाई परमेश्वरले छोपेर संरक्षण दिएका हुन्छन्, होइन? चल्लालाई माउले छोपे जस्तै गरी, अन्डालाई कुखुरीले भनौँ कि कुखुराले भनौँ, पोथी कुखुराले कुखुरीले छोपे जस्तै गरी छोप्छन्। यहाँ लेख्दा इकनार, बोल्दाखेरि किनार, लेख्दा इकनार, बोल्दाखेरि किनार, लेख्दा इकताब, बोल्दाखेरि किताब। यसको कारण पनि बुझ्नुहोला, क्रमशः बुझ्नुहोला। अर्को दिन हामी अर्कै कुरो लिएर यो उकारको मात्रा किन त्यस्तो भन्ने कुरा पनि लाग्दो हो। रु लेख्दा एक किसिमले, कु लेख्दा अर्कै किसिमले किन हुन्छ भन्ने पनि लागेको होला नि, होइन? यस्तै चर्चा फेरि गर्नेछौँ। अघिल्ला सबै भिडियोहरू हेर्नुहोला र क्रमबद्ध पाठ्यक्रममा आएको हुनाले, क्रमबद्ध भएर आएको हुनाले कुनै पनि श्रृङ्खला नछुटाइकन हेर्नुहोला। मन परेपछि बाँड्ने काम गर्न नबिर्सनुहोला। बिदा दिनुहोला। नमस्कार।